यो कंक्रिट कंकाल संवेदनाविहीन उभिरहेछ मृत आत्माहरूको चिहानमाझ। ओ मान्छे, हेर आफ्नै शिरको टोपी, नाङ्गिँदै गरेका हिम श्रृङ्खलाहरू आफ्नै लाज ढाक्न सक्दैनन्, नसक्छन् माथि उठ्न डुब्दै गरेका माल्दिभ्सहरू। लोयस मैदान जस्तै अनिश्चित भविष्यप्रति सुसुप्त चाहनाका वियोगान्त कथाहरू सम्साझै न्याउली गाउँछे। पारी क्षितिजबाट घामले आजलाई विदाई गर्छ। वायुपङ्खी घोडामा सवार समय अगाडि बढिरहेछ निरन्तर। उता उता मनभरि चाहनाका अकाल कुसुम फुलाएर फगत अस्तित्व प्राप्तिका लागि अनिश्चित गन्तव्यका गोरेटाहरू नागबेली पर्दै अग्ला शिखरसम्म दूर देशको जीवन धानिरहेछन्। यता यता फोस्रा धाक, रवाफ र प्रतिष्ठा जोगाउन सभ्यता नाम गरी उफ कंक्रिटको सिँढी चढ्छ मानिस। भल्चरहरूको साम्राज्यमा मानव अस्थिपञ्जरको रासमा रमाउँदै काने खुसी गरिरहेका सयल र हुँडारहरू, खाक गुमाई निष्प्राण सुतेको गैँडा, सुगन्धविहीन फूल जस्तै कस्तुरी गुमाएर लडेको मृगमाथि हर्ष बढाइ गरिरहेका एक बथान गिद्धहरू विवेक शून्य। खै के बुझ्लान् र कुहिरोभित्र हराएका हिमाली पाखा भित्ताहरूले शीतलहरको पर्दामा हराएका विशाल फाँटहरूको वास्तविकता। सगरमाथाबाट बगेका आँसुका भेलहरू कोशी, गङ्गा, अमेजन हुँदै विशाल महासागरतर्फ विलीन हुन्छन्। तुफानी वेग बोकेर हृदयको क्यानभासमा हरियो प्रकृति पानी रङ्गले सुशोभित हुन्छ कंक्रिट सभ्यता।